नमस्कार। अहिले 2:26 गएको छ। म अहिले यो यताबाट आएको छु। यो म अझ धरहरामा माथि धरहरामा जाँदैछु। यहाँ अहिले माथि धरहरामा गएर पुरा काठमाडौँको भ्युज तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म चाहिँ यो यस धरहराभित्र चाहिँ यो बनेका संरचनाहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो किसिमको संरचनाहरू छ यहाँ र यसरी चाहिँ संरचना बनाइएको छ भित्र। एउटा संरचना यो भयो भने अरू अर्को चाहिँ संरचनाहरू उता अरू अन्य पनि अरू ठाउँमा पनि धेरै संरचनाहरू बनिरहेको रहेछ यहाँ। र म अहिले चाहिँ काठमाडौँको मुटुमा रहेको धरहरा भनेर यहाँ एकखेर भैँचारोमा भत्केको थियो धरहरा, र यो फेरि ठुलो बनाइसकेको यसरी होइन, फेरि अर्को ठुलो यसो बनाइराखेको छ, बनाइसक्यो र तयार भइसक्यो। र तयार भएपछि म फेरि चाहिँ एकचोटि फेरि म यहाँ आएको छु। त्यसभन्दा पनि 72 सालभन्दा पहिला म आइसकेको थिएँ र अहिले चाहिँ म यहाँ आइसकेको छु। र म तपाईँहरूलाई भित्र गएर त्यहाँ माथि जान्छु है त, देखाउन सक्नु होला। र यो यतापट्टि यस्तो रहेको छ, यतापट्टि जम्मै यस्तो छ, यता सबै यस्तो किसिमको रहेको छ यहाँ। ल सबै मान्छेहरू आइसकेको छ यहाँ यो धरहरा चढ्नको लागि घुम्नको लागि सबै आइसकेको छ यहाँ। र म अहिले चाहिँ काठमाडौँमा रहेको धरहरा चढ्न गइरहेको छु। तपाईँहरूले चाहिँ हेर्नु होला है त सबैजनाले। ल म चाहिँ माथि जाँदैछु। मसँग सरकारी कार्ड भएको हुनाले कुनै पनि टिकटहरू लाग्दैन मलाई। र म राजदरबारभित्र पनि सबै घुमेर आएँ, त्यहाँ टिकट लागेन। र यहाँ पनि मलाई टिकट लाग्दैन र म चाहिँ धरहरा चढ्छु। मलाई सरकारी निकायबाट कार्ड पाइसकेको छु र पास पाइसकेको छु र म पास लिएर म अब यहाँ माथि जान्छु है त। यस्तो रहेको छ, यता यस्तो बनाइएको छ। म अलि हिँड्दै ल ल यति अग्लो रहेको छ है, यहाँबाट माथि जान्छु है त। कसरी जाने त्यहाँ मान्छे छ कि नै, लिफ्टबाट जाने होला नि त होइन। ल म सामान्य आइसकेको छु। ल ल नजिक आएँ है। ल हेर्नुहोस्, अब चाहिँ माथि जान्छु है म। यो बाटो यस्तो रहेको छ। 72 सालको भूकम्पपछि पुनः निर्माण भएको अवस्थामा म आइसकेँ। म जान्छु।
यो लिफ हाले मुनि गाउँबाट आउनु।
म त लिफ्ट जान्छु, सक्दैन, म सक्दैन माथि हिँडेर जानु।
राजु टोइलेट कता छ हौ?
यो मेरो पास,
टोइलेट उतापट्टि साइडमा मान्छे भएको ठाउँमा हेर्नु, धेरै मान्छे। जानु
कहाँ धेरै मान्छे भएको ठाउँमा?
यो मेरो पास हो।
खै हाम्रो त्यहाँ पनि लाइन होला, कहाँ छ?
जानु जानु
कहिले जाने?
अँ।
कि माथि गएर?
जानु जानु उता।
ल जानु, ए पासै रहन्छ, पासै रहन्छ।
अगाडि जानु।
ल यस्तो चाहिँ रहेको छ यो। तल तल कति फ्लोर छ पनि, तल तल पनि म घुम्न जान्छु।
एकछिन।
अपाङ्ग छु कि म, अपाङ्ग हो त्यो हो।
हजुर, हो, साँच्चै हो। आमा, एकदमै।
ढेउला से मलाई
जान जान जान। 2 3 4 5
कतिजना लानु मिल्छ र?
छजना जाने, तपाईँ जाने।
है
केही हुन्न, अहिले भिड भइहाल्छ कि मान्छे भिड भइहाल्छ, आउनु केही हुन्न। उहाँ कसैले
अहिले अड्क्यो भने झ्याउ हुन्छ नि।
म कसैले कुट्दैन, म छु त्यहाँ
ए
सानबै
अब तिमीलाई अब माथि राख्ने र।
अब के हुन्छ तपाईँ?
2 3 4 4 5 5 भयो,
कता कता?
7 8 9 10
20।
11 12 13 14 15
हुन्छ तल।
16
हुन्छ।
17 18 19 20 20 20 तला माथि आइसक्यो। ढोका खोल्दैछ। ढोका खोलेपछि सबै निस्के र म पनि फाइनल निस्किँदैछु है त। 20 तला माथि र र र 20 तला हावा चलिरहेको छ, शीतल। र यता चाहिँ म धराएर माथि आइसकेँ र माथिबाट यहाँ तपाईँको यो काठमाडौँ भ्युजहरू हेर्न सक्नुहुन्छ। तलबाट चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ सक्नुहुन्छ यहाँबाट यसरी यता टुटेखेल सैन्य मञ्च र यो चाहिँ धेरै भिड रहेछ यहाँ। जोड हावा चलिरहेको छ र अहिले चाहिँ यहाँबाट चाहिँ तल हेर्छु है। तल हेर्नुहोस् साथीहरू, तल हेर्नुहोस् है सबैजनाले। ल बाफ्रे बाफ, कति अग्लो देखिएछ ल। यसै माथिल्लो वाउ, हेर्नुहोस् है, धन्य बच्चा छ किच्चे मेरो टाङमुनि परेर। पहिलाको भन्दा धेरै फरक रहेछ र अनि धेरै लडेको रहेछ, एउटा नयाँ बन्यो। लडेर संरचना ध्वस्त भएपछि नयाँ संरचना बन्न चाहिँ बन्छ। साथीहरू सबै यहाँ छ है। सबै आएका छन् मान्छेहरू धेरै।